यस्तो छ गाइस अहिलेको भ्यू चाहिँ। नर्मली हामी चाहिँ अहिले सन्धिखर्कमा खर्कमा पुग्न लागेको छौँ। ल सब्सक्राइब सबैले सब्सक्राइब। एकदम इन्जोयफुल भइरहेछ यात्रा चाहिँ, रोचक नै भइरहेछ। हामी चाहिँ सुपा देउराली महादेवीको दर्शन गर्न जाँदैछौँ।
गुड मर्निङ, हामी चाहिँ सन्धिखर्क सुपा देउराली जाँदैछौँ है।
हाम्रो
आज डे भलग हुन्छ, दिनभरिको भलग हुन्छ। हाम्रो विवेक सुवेदी भाइको युट्युब च्यानलबाट आउँछ।
दिनभरिको
त्यसलाई चाहिँ सबैले चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर चाहिँ साथ दिनु होला है।
एकदम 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 मजासँग।
एकदमै रोमाञ्चक भिडियो हुन्छ।
हेलो गाइस, हामी चाहिँ सुपा देउराली जाँदैछौँ। हाम्रो फ्यामिली जसलाई हुनुहुन्छ।
हेलो
हेलो
माइजूहरू देखिनु होइन है।
यो फोन कसलाई फोन गर्न लाग्नु पहिला?
भर गइ छैन, भर हेर्ने।
उहाँलाई गर्नु अब। उहाँ उता हेर्नु। केही हुन्छ। गाडी
यसो होटिङ गरौँ न।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on and on we'll go. Finding life along the way, melodies we haven't played. No, I don't want no rest. Echoing around these walls, fighting to create a song. I don't wanna miss a beat. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on and on we'll go. And we'll grow in number, fueled by them to see the horizon, turn us to thousands. And we'll grow in number, fueled by them to see the horizon, turn us to thousands. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on Get up, time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on and on we'll go. On we'll go. Finding life along the way. Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on.
यस्तो छ गाइस अहिलेको भ्यू चाहिँ। नर्मली हामी चाहिँ अहिले सन्धिखर्कमा पुग्न लागिसक्यौँ। ल सब्सक्राइब सबैले
सब्सक्राइब।
सब्सक्राइब। एकदम इन्जोयफुल भइरहेछ यात्रा चाहिँ, रोचक नै भइरहेछ। हामी चाहिँ महा सुपा देउराली महादेवीको दर्शन गर्न जाँदैछौँ। हामीसँग चाहिँ दुईवटा गाडी छन्, पछि अगाडि। अहिलेको यो भ्यू चाहिँ शानदार भ्यू छ, एकदम बवाल छ है, एकदम बवाल भ्यू छ गाइस। शीतललाई आउनु पर्यो यस्तो।
हेलो, गुड मर्निङ। हामी चाहिँ सन्धिखर्क सुपा देउराली जाँदैछौँ है। अहिले हामी चाहिँ बिच बाटोमा छौँ।
हाम्रो विजय भान्सा पनि आएको छन्,
एउटा राम्रो भ्यूको ठाउँमा चाहिँ ब्याकग्राउन्डमा राम्रो भाइ देखाइरह्यो यता एकदम बबाल गाउँ रहेछ। अनि त्यहाँनिर हामी यसो चाहिँ रेस्ट गरिरहेको छौँ।
एकछिन फोटो क्लिपहरू हुन्छ
यो चाहिँ यो हाम्रो आज डे भलग हुन्छ, दिनभरिको भलग हुन्छ। हाम्रो विवेक सुवेदी भाइको युट्युब च्यानलबाट आउँछ।
दिनभरिको।
त्यसलाई चाहिँ सबैले चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर चाहिँ साथ दिनु होला है।
एकदम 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 मजासँग
एकदमै रोमाञ्चक भिडियो हुन्छ सन्धिखर्कको यात्रा। सुपा देउराली माता की जय भन्ने ल।
जय भन्दै हाम्रो यात्रा सुबा देउराली तक जानेछ। यस्तो छ गाइस। अब म नर्मली भ्यूहरूको यताउता क्लिप चाहिँ हुन्छ है त। टिम चाहिँ यहाँ छ साथीहरू, हाम्रो ठुलो यता हुनुहुन्छ चस्मामा पुरा हिरो, एकदम हिरो भनेर उमेरमा आएछ। हाम्रो टिम चाहिँ यता छ। यताको हामीले शानदार यो भ्यूको चाहिँ यो एकदम इन्जोयफुल तरिकाले चाहिँ हामीले यस्तो आनन्द ल्याउँदैछौँ साथीहरू। यस्तो छ बाटो चाहिँ। हामी चाहिँ नौबनी गाउँपालिका 7 बाँसकोटबाट आएको।
ए अगाडि छ, अगाडि अलि अगाडि जाऊ।
नर्मली गाइज हामी चाहिँ अहिले सन्धिखर्कमा छौँ। अहिले हाम्रो गाडी बिग्रेको छ अनि गाडी बन्दैछ। सन्धिखर्क बजार चाहिँ यस्तो रहेछ, यसो अवलोकन गरिहालौँ न होइन भनेर। यतातिर चाहिँ यस्तो खोला पनि रहेछ। अहिलेको मौसम कस्तो भन्दाखेरि चाहिँ पानी परेको छैन, बादल गरिरहेछ। यतातिर खोला पनि रहेछ है। यस्तो छ। यतातिर चाहिँ यस्तो भ्यू छ, इन्जोयफुल तरिकाले मलाई छ साथीहरू। यस्तो यतातिर भ्यू यस्तो छ भ्यू। हाम्रो यहाँ गाडी बन्दैछ साथीहरू, यस्तो छ भ्यू अहिलेको चाहिँ। यता चाहिँ हाम्रो गाडी बन्दैछ। फाइनल गाइज हाम्रो गाडी चाहिँ बनिसकेको छ। अब चाहिँ हामी सुब्बा देउरालीमै प्रस्थान गर्नुपर्ने हुन्छ। ल शीतललाई यसो दुई चार शब्द हाम्रो गाडी।
अब हामी ग्यारेजबाट सुब्बा देउराली मन्दिरको यात्रामा जाँदैछौँ होइन। हाम्रो चाहिँ गाडी पनि बन्यो भर्खरै। अब बाँकी अपडेट चाहिँ हामी मन्दिरमा गरिदिन्छौँ होइन भाइ।
ओके, हामीसँगै कर्मै हामीसँगै भिडियोमै बनिरहनु होला।
ल ल
Thank you so much. Basically guys हामी चाहिँ सन्धिखर्कको बजारमै छौँ। हाम्रो यात्रा जारी नै छ।
ओ पुल चाहिँ यो भन्छ।
नर्मली गाइज हामीले चाहिँ भर्खरै पूजा गरेर भर्खर निस्केको छौँ। अब चाहिँ हाम्रो अगाडिको प्रोसेसहरू चलिरहन्छ। जय सुब्बा देउराली माता।
हेलो नर्मली साथीहरू, हामी चाहिँ अहिले अर्घाखाँची पार गरेर भर्खरै सिमलचौर प्रवेश गऱ्यौँ प्युठान सिमानामा। हाम्रो चाहिँ यात्रा एकदम बवाल नै भइरहेको छ होइन। हाम्रो दाजु केही दुईटा शब्द
एकदमै आजको यात्रा एकदमै राम्रो भयो होइन, एकदमै अविस्मरणीय यात्रा भयो।
कस्तो लाग्यो आजको यात्रा हजुरलाई, कस्तो भयो त आजको यात्रा?
सुभद्राले माताको दर्शन गरेर आयौँ हामी सबैजना होइन।
हजुर
एकदमै रमाइलो यात्रा, अविस्मरणीय यात्रा, रातिको यात्रा, त्यसमाथि पनि होइन नयाँ नयाँ ठाउँको अवलोकन गर्दै चाहिँ हामी आइपुगेका छौँ।
हजुर एकदम आउने बेला पनि नयाँ रुटबाट आयौँ हामी चाहिँ
अब हामी करिब 2-3 घन्टामा चाहिँ न्यु रुटबाट, हामी जो अघि नै गएको थियो त्योभन्दा डिफ्रेन्ट रुटबाट आएका छौँ। अहिले हामी चाहिँ ऐरावती गाउँपालिकाको सिमलचौरमा छौँ अहिले हामी ऐरावती गाउँपालिकामा।
एकदम। Thank you so much guys. हामी गाइज हामी चाहिँ कति घन्टा बिहान 4 बजी गएको, अहिले 11 बजी आयौँ, बेलुका 11 बजे भर्खरै गाडीमा झरेर अगाडि घर जाँदैछौँ। आयौँ, धेरै गर्नु होला। छोटो मिठो भ्लग चाहिँ फेरि छिटै आइहाल्छ। यति भन्दै अहिलेको मैले आजको भ्लगलाई चाहिँ इन्ड गरेँ। आगामी दिनहरूमा अझ राम्रो कन्टेन्टको साथमा हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मको लागि हामीलाई बिदा दिनुहोस्।